हाई हेलो एन्ड नमस्कार, म उपस्थित भइसकेको छु सदा चाहिँ आज पनि पूर्वाञ्चल फिल्म्स प्रालीबाट पारस मणि। आज हामीले हाम्रो कार्यक्रममा यस्तो व्यक्तिलाई उपस्थित गराएका छौँ। उहाँ हुनुहुन्छ अर्चना पनेरुज्यू। अर्चनाजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you.
आरामै हुनुहुन्छ?
हजुर,
हाल केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
फिलहाल म आफ्नो मुभी छेस्को भन्ने मुभीको सुटिङमा बिजी छु।
यसको कस्तो खालको चलचित्र हो?
एउटा लभ स्टोरी टाइप स्टोरी हो अनि छेस्को मिन्स सिन्का टाइप हुन्छ अनि त्यसले गोपेपछि त्यो गोपेको मान्छेले मात्र थाहा हुन्छ। मिन्स एउटा लभ स्टोरी टाइप मुभी, एउटा चुलबुले टाइपको क्यारेक्टर छ मेरो।
तपाईँको सेकेन्ड मुभी रहेको छ।
यही नै मेरो फर्स्ट मुभी हो।
योभन्दा अगाडि तपाईँको जिम सुटिङ भइसकेको छ, त्योभन्दा पहिला यो छेस्को रिलिज हुनुको कारण के हो?
जिसमा मुभीलाई म आफ्नो मुभीको रूपमा लिन चाहदिनँ, मेरो फर्स्ट मुभी नै म छेस्को भन्न चाहन्छु दर्शकहरूलाई। अनि जो जिसमा मुभी रहेको छ त्यो मुभीमा म छैन। मुभीको हिट जानको लागि पोस्टर मेरो फोटो राखे पनि मुभीको भित्र शुभेच्छा थापा भन्ने छ, मेरो मुभी होइन त, त्यसले म आफ्नो मुभीको उसमा काउन्ट गर्दै मेरो फर्स्ट मुभी छेस्को।
तपाईँको फ्यानहरूले जिम्समा नयाँ क्यारेक्टरमा अभिनय गर्नुभयो भनेर एकदमै उत्साहित हुनुहुन्थ्यो र जिम्स तपाईँको पहिलो सुटिङ भएको फिल्म पनि थियो, तर आज आएर तपाईँ यो जिम्स चाहिँ मेरो फिल्म होइन भन्नुहुन्छ।
पनि स्क्रिप्टमा मेरो सिन थियो अनि बिचमै राजु गिरी सरले शुभेच्छा थापालाई ल्याउनुभयो अनि त्यसपछि मेरो सुटिङ रोकाएर मेरो सिनहरू कट गरेर गीतमा पनि शुभेच्छालाई अनि स्क्रिप्टमा पनि शुभेच्छालाई राख्नुभएको छ। पोस्टरमा मात्र मुभी हिट जाला भनेर मेरो पोस्टर अस्ति नै रिलिज गर्नुभयो। पोस्टर मेरो फोटो राखे पनि मुभीको भित्र शुभेच्छा थापा नै छ।
जिम्स दर्शकमा चाँडै नै आउँदैछ। जिम्समा तपाईँलाई दर्शकले देख्न पाउँछन् कि पाउँदैनन्?
चलचित्र फर्स्ट अफ अल त म लाग्नै दिँदैन, विकास बोर्डमा केस गर्छु कि त्यो चलचित्र नलागोस् भनेर। तपाईँ पनि लागे पनि त्यो मुभी मेरो नै शुभेच्छा थापाको नै हुनेछ।
के कारण बनाउनुहुन्छ?
कारण सबभन्दा पहिला फ्रड गरेको हामीलाई, किनभने त्यो मुभी मेरो भनेर बिचमै शुभेच्छा थापालाई ल्याएर मेरो सिन कट गराएकोमा, अनि सेकेन्ड कुरा मनीको पनि त्यस्तै त्यस्तै गर्नुभएको छ, त्यसरी कुराको लागि म विकास बोर्डमा केस गर्छु।
अब छेस्को कुरा गरौँ। छेस्को तपाईँको फर्स्ट मुभी भन्दै हुनुहुन्छ, तपाईँले कस्तो आश गर्नु भइरहेछ यो मुभीबाट?
जुन हिसाबले सुटिङ छ अनि लोकेसन छ त्यो हिसाबले मुभी अभियसली नै हिट जान्छ अनि मुभी पनि लभ स्टोरी टाइपको छ अनि जो हाम्रो समाजमा चल्ने टाइपको नै छ।
तपाईँको फर्स्ट मुभी, तपाईँ पोर्न स्टारको लागि आउनुभयो, हाम्रो दर्शकवृन्दहरूले तपाईँको यस्तो सिनहरू एक्सेप्ट गर्छन् त?
नो, त्यस्तो खालको सिन छैन, लभ स्टोरी मुभी हो जो हाम्रो समाजमा चल्छ, नेपालमा चल्छ, त्यस्तै टाइपको नै सिनहरू छ।
के दर्शकले इन्जोय गर्न पाउनुहुन्छ?
या स्योर।
छेस्को नै किन हेर्नुपर्छ?
छेस्कोबाट सबभन्दा पहिला त एउटा मेरो चुलबुले क्यारेक्टर छ अनि त्यसपछि एउटा लभ स्टोरी टाइपको मुभी। अनि मैले पहिले नै भने कि छेस्को भन्ने शब्द जसलाई गोब्यो त्यसलाई नै थाहा हुन्छ, एउटा पीडा टाइपको नि छ यसमा अनि एउटा
छेस्कोमा तपाईँको क्यारेक्टर कस्तो रहेको छ?
चुलबुले टाइपको क्यारेक्टर छ, एउटा स्विट लभ स्टोरी हो। अनि जो यो मुभीको हिरो छ राजन कार्की, उसलाई धेरै माया गर्ने क्यारेक्टर छ अनि धेरै कुरा भन्नु नै छैन, मेरो अर्चना मेरो नामले नै सबै कुरा डिफाइन गरिहाल्छ।
राजनजी र तपाईँको जोडा छ, कस्तो फिलिङ गर्नुभयो त सुटिङको यो दौरानहरूमा?
राम्रो हुनुहुन्छ, कोअपरेटिभ, हेल्पफुल अनि पोलाइट हुनुहुन्छ, राम्रो लाग्यो काम गरेर।
कुनै सम्झना लायकको सिन छ तपाईँको सुटिङको क्रममा?
त्यस्तो खासै त छैन, तर सबै मुमेन्ट मेमोरेबल नै छ अनि सबै टिम कोअपरेटिभ भएको हुनाले काम गर्न पनि इजी।
27 घन्टासम्म काम गर्दा तपाईँलाई कस्तो फिल भयो?
फर्स्ट टाइम त्यति टाइमसम्म काम गरेँ अनि धेरै इन्जोय भयो, त्यस्तो बोर फिल नै भएन, एकदम राम्रो लाग्यो।
हाम्रा दर्शकको लागि छेस्को बारेमा केही भन्नु छ?
छेस्को मेरो मुभीलाई माया दिइदिनु होला अनि यो मुभी अवश्य नै हेर्नु होला। अनि यो छेस्को जो मुभी छ एकदम स्विट लभ टाइपको मुभी हो अनि सायद यो मुभी हिट नै जान्छ अनि एउटा स्विट लभ टाइपको क्यारेक्टर छ यसमा, त्यसैले मुभीलाई माया गर्नु।
आजको लागि कार्यक्रम यति नै। फेरि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छौँ। हाम्रो पूर्वाञ्चल फिल्म्स प्रालीलाई माया गरिदिनु होला, लाइक सब्सक्राइब गर्न नबिर्सिदिनु होला। धन्यवाद।
Hi everybody, this is Richard. I'm talking from UAE. Don't forget to subscribe on YouTube Purvanchal Films. It's the best, try it.
Don't forget to subscribe our Purvanchal Films.